एमसिसी पास गर्ने भनेर हैरान पार्नुभयो, माओवादीले नगर्ने भन्यो, तपाईँहरूले हैरान पार्यो। अनि काङ्ग्रेसले के भन्यो? पास गर्ने भन्यो। एमाले के भन्यो? पास गर्ने भन्यो। अनि भोट चाहिँ कसले पायो त? एमसिसी पास गर्ने पायो पाएन?
नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। प्रतिनिधि सभाले नेपाल नागरिकता विधेयक 2063लाई संशोधन गर्दै पारित गरेको छ। यो पारित भए पछाडि विभिन्न प्रश्न उठे, विशेष गरी वैवाहिक अङ्गीकृत नागरिकताका सम्बन्धमा प्रश्न उठिरहेका छन्। यसमा नेकपा माओवादी पार्टीले योभन्दा अघिल्लो पटक सरकारमा रहँदा भनौँ त्यति बेला 7 वर्ष कायम राख्नुपर्छ भनेर त्यो अडानमा थियो, तर माओवादी पार्टी अहिले अडानबाट झरेर अहिले कुनै सीमा नराखिकन पारित गर्नको लागि सहमति जुट्यो, यसको लागि सहमति जनायो। यसको लागि सत्तासँग आफ्नो अडानलाई माओवादी पार्टीले बेच्यो भन्ने आरोप पनि लाग्यो। माओवादी पार्टीले किन आफ्नो अडानबाट तल झर्यो, यो विषयमा विशेष कुराकानी गर्नेछौँ आज हामी। र त्यसै गरी अहिले एसपीपीमा हामी सामेल हुँदैनौँ भनेर मन्त्री परिषदले निर्णय गरेको एक महिना पुग्यो, तर पनि परराष्ट्र मन्त्री नारायण खड्काले पत्र लेख्नु भएको छैन। यो राष्ट्रियतासँग जोडिएको विषयमा किन परराष्ट्र मन्त्री नारायण खड्काले पत्र लेख्न सक्नु भएको छैन? यसको लागि के दबाब छ या के प्रभाव छ या किन मानिरहेका छैनन् परराष्ट्र मन्त्री? यो विषयमा पनि विशेष कुराकानी गर्छौँ भने पर्दापछि पछाडि वामपन्थीहरूको एकताको लागि पहल भइरहेको छ र यसको लागि समाजवादी केन्द्र बनाउनको लागि नेकपा एमाले बाहेकका कम्युनिस्ट पार्टीहरू विशेष गरी यति बेला छलफलमा छन्। के नेकपा विशेष गरी समाजवादी केन्द्र या पुरानो नेकपा ब्युताउने विषयमा छलफल भएको छ या नेकपा ब्युताउने सम्भावना कति छ या समाजवादी केन्द्र निर्माण गर्ने सम्भावना कति छ, यसको विषयमा विशेष कुराकानी गर्छौँ। र हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता, केन्द्रीय सदस्य, उहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ रामनारायण बिडाली। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद छ, ठिक छ।
आराम हुनुहुन्छ? अब यो नेपाल नागरिकता विधेयक ऐन 2063लाई संशोधन गर्दै प्रतिनिधि सभाले पारित गरे पछाडि विशेष गरी नेकपा माओवादी पार्टीलाई आरोप लाग्यो कि माओवादी पार्टीले हिजो आफ्नो अडान 7 वर्ष हुनुपर्छ भनेर जुन अडान राखेको थियो त्यसलाई उल्लेख झारेर अहिले कुनै अडान नराखिकन पास गर्न सहमति जनायो। सत्तासँग माओवादीले अडान बेचेको हो?
अब भाषा त्यस्तो भन्नु हुँदैन है। अब अलिकति त्यसलाई तपाईँले अलिक पुरानो कुरा सम्झिनु पर्यो। नेकपा हुँदा ओलीको सरकार, ओलीको नेतृत्व सरकारले नागरिकता विधेयक पेश गरेको थियो। त्यो विधेयकमा पनि यो 7 वर्ष वैवाहिक अङ्गीकृत नागरिक लिनको निम्ति 7 वर्षको म्याद चाहिन्छ भन्ने कुरा त्यो विधेयकमा थिएन। याद गर्नुपर्ने कुरा, त्यो विधेयकमा त्यो चाहियो भनेर कहाँबाट आयो त भन्दा राज्य व्यवस्था सम्बन्धी संसदीय समितिमा त्यो कुरा उठ्यो। उठेपछि माओवादीले पनि त्यो कुरालाई समर्थन जनाइदियो।
तर अहिले
सुन्नुहोस् न, समर्थन जनाइदियो र त्यो कुरालाई ओलीजीलाई भनियो, ल यो सदनमा पेश गर्नुहोस्, किनभने सदनमा त नेकपाको बहुमत थियो, पास हुन्थ्यो। उहाँले पेश गर्न आफ्नै सांसदहरूलाई लगाएर आलटाल गरेर आफ्नो कार्यकालभरि त्यो राज्य व्यवस्था समितिले पारित गरेको प्रतिवेदन विधेयक संसदमा पेश गर्न मान्नु भएन, पेश गर्नु भएन। उहाँले पेश गर्दिन पनि भन्नु भएन, तर र त्यो पेश गर्ने अनुमति नै सरकारले नै गर्नु पर्यो। त्यो अनुमति नै उहाँले, उहाँको सरकारी दलका त्यो बेलाका एमालेका सांसदहरूले मानेनन्। अब अहिले त्यो नमानेपछि त पास नभएर हैरान थियो, त्यसले धेरै कुरा अप्ठ्यारो परेको थियो। के के अप्ठ्यारो म बताइदिइहाल्छु होइन। त्यो अप्ठ्यारो भइराखेकै बेलामा ओली सरकार ढलेर अहिलेको सरकार आएपछि यो सरकारले अब पेश गरौँ न त त्यो भन्दाखेरि ओलीजीले फेरि यो 7 वर्षसहितको पास गर्ने हो भने हुन्छ, नत्र हुन्न भन्नु आफ्नो पालामा गर्नु भएन। अब अहिले हुन्छ भन्नुभयो।
तपाईँले एउटा प्रश्न गरेँ, तपाईँलाई जवाब दिन अझ सहिलो हुन्छ है यसले प्रश्नले।
अब म बताइदिन्छु,
तपाईँहरूले कुनै समय माओवादी पार्टीका नेताहरूले जुन विशेष गरी वैवाहिक अङ्गीकृत नागरिकताका सम्बन्धमा चाहिँ 14 वर्ष राख्नुपर्छ भनेर तपाईँहरूले माग गर्नुभएको थियो। माग गरेको त्यो तपाईँहरूलाई यादै होला होइन, त्यो तपाईँहरूलाई याद होला।
14 वर्ष त मलाई ऊ छैन,
त्यति बेला तपाईँहरूले भन्नुहुन्थ्यो यदि 14 वर्ष राखेन भने देशलाई सिक्किमीकरण हुन्छ या सक्छ या फिजीकरण हुनसक्छ भनेर तपाईँहरू चर्को आलोचना गर्नुहुन्थ्यो।
त्यस्तो कुरा थिएन।
तर आज त्योबाट हटेर तपाईँहरू 7 वर्षमा झर्नुभयो। 7 वर्षबाट झरेर तपाईँहरू कुनै शर्त बिना पारित गर्न तयार हुनुभयो भनेपछि तपाईँहरूले सत्तासँग यो आफ्नो एजेन्डा त बेच्नुभयो भन्ने आरोप त मेरो फेरि गलत नहोला नि।
सिम्पल कुरा छ भने यसमा त म बताइदिइहाल्छु, त म बताइदिइहाल्छु। त तपाईँले 14 वर्ष 14 वर्ष होइन, 7 वर्षमा हाम्रो कम्प्रोमाइज भएको हो।
अह त तपाईँहरूको 14 वर्षै हो।
अब अहिले हामीले 7 वर्ष नै गर्नुपर्छ भन्यो भने विधेयक पास हुन्छ त?
अनि आफ्नो अडानबाट भाग्न पाइन्छ?
पास नहुने कुराको अडान कुरा के भयो? यहाँ त अहिले 3टा कुरा 4 कुरा अड्किया छ, त्यो अड्केको पनि म फोकाउँदिनँ, यो नभइकन भन्यो भने त कहिले पनि पास नहुने भयो। अहिले के के अड्किया छ ल हेर्नुहोस् त। आमाको नामबाट बच्चाले नागरिकता पाउने भन्ने संवैधानिक व्यवस्था हामीले गऱ्यौँ।
अह
संविधानले के भन्यो भने सङ्घीय कानुन बमोजिम हुन्छ भन्यो। त्यो सङ्घीय कानुन भने यही हो, यही विधेयक हो। यो विधेयक पास नगरिदिएको कारणले गर्दा आज हजारौँ सङ्ख्यामा आमाको नामबाट नागरिकता पाउनबाट वञ्चित भएर बाउले बेइमानी गरिदिन्छ, कति त नागरिकता बनाउन जाँदैन, बाहिर स्वास्नी राखेको हुन्छ, त्यसबाट जन्मिएको बच्चा हुन्छ, त्यो बच्चाले नागरिकता पाउन एसएलसी पास गरिसकेको छ, नागरिकता पाउँदैन। त्यो बाटो फुकाउनु पर्यो कि परेन? यदि कङ्ग्रेसले मानेन नि त यो कुरा, लोसपाले मानेन नि त यो कुरा, जसपाले मानेन नि त यो कुरा, के कुरा मानेन? 7 वर्ष अङ्गीकृत नागरिकले 7 वर्ष बिताएपछि मात्रै अथवा वैवाहिक विवाह गरेर नेपालमा भित्रिएकी नारीले 7 वर्ष बिताएपछि मात्रै अङ्गीकृत नागरिकता पाउँछे भन्ने कुरा लेखौ न भन्दा उनीहरूले नमान्ने भए।
होइन, त्यो कुरा तपाईँको अडान होला, तर तपाईँहरू आफ्नो अडानबाट अर्को पार्टीले मानेन, सरकारको पार्टीले मानेन, माओवादीले माने या चाहिँ काङ्ग्रेसले मानेन, अर्काले मानेन भनेर आफ्नो अडानबाट भाग्न पाइन्छ?
अब सुन्नुहोस् होला एकछिन त हामीले त हाम्रो त अब नागरिकता त्यसमा भागेको होइन, तपाईँहरूको बुझाइ नै गलत छ भने, कहाँनिर गलत छ भने त्यो एउटा मैले बताएँ आमाको नामको नागरिकता, त्यो पनि रोकिदिउँ त त्यसो भए, यो पास नगर्ने भनेर त यो नआई त्यो न पेस नहुने भयो।
माओवादीले भाग्न पाउँछ? अरू विषयमा त असहमति नै होइन नि। असहमति भनेकै वैवाहिक अङ्गीकृत नागरिकताको सम्बन्धमै हो अहिले।
कुरा बुझ्नु भएन भने सरकारले यो पेसै गरेन, वैवाहिक अङ्गीकृतको पेसै गरेन, विधेयकै ल्याएन सरकारले। गृहमन्त्री को छ अहिले, प्रधानमन्त्री को छ अहिले, उसले ल्याएन। नागरिकता विधेयक ल्याउने जो मन्त्री हो, जो प्रधानमन्त्री हो, उसले ल्याएन।
अह
नल्याएपछि थप्ने कुरा हो त्यो त।
अह
थप्नको निम्ति चाहिँ हामीले थप्ने भयौँ भने यी चारवटा चिज पनि रोकिने भयो। जसरी अहिले 3 वर्षसम्म भएन, 5 वर्षसम्म भएन नि, संविधान जारी भएको 4-5 वर्ष भइसक्यो, यी सबै रोक्यो। के के रोक्यो? मैले एउटा भने जम्मा आमाको भने। दोस्रो, हजारौँ सङ्ख्याका अङ्गीकृत नागरिक वा जन्मसिद्ध नागरिकका छोराछोरीहरूले आज नागरिकता पाएन। नागरिकता नपाएपछि के के पीडा हुन्छ भन्नुहोस् त?
होइन, आमाको नामबाट नागरिकता पाउने सवालमा मैले एउटा प्रश्न गरेँ, अझ होइन, यसमा पनि त प्रश्न छ नि त।
आमाको सकियो, अब यो अर्को
अहिले के छ भने महिलाको लागि जसरी नेपालमै जन्मिएका, नेपाली आमाबाट जन्मिएका, नेपालमै बसोबास गरेका, तर बुबाको चाहिँ या बाउको पैसा नभएकाले त सो घोषणा गर्नुपर्ने
संविधानमा संविधानसँग तिनवटा कुरा यसरी बुझ्नु भने तपाईँले कति अलिकति प्रश्न गर्न दिनु भएन।
आमाले यो राखेको भने के? अह
संविधानसँग बाजिने गरी ऐन बनाउन त सकिन्न।
अह
संविधान बनाउँदा नै हामीले के भन्यौँ भने नेपालको केटीले विदेशी केटासँग बिहा गरिन् र त्यसबाट बच्चा जन्मियो भने त्यसलाई नागरिकता दिने प्रावधान हामीले संविधानमै लेखेनौँ।
अह
त्यो च्याप्टर सिद्धियो नि, अब संविधान परिवर्तन गर्नु पर्यो, त्यो लेखेनौँ हामीले। तर नेपालको छोरोले विदेशी छोरी बिहा गरेर ल्यायो भने त्यसबाट जन्मिएको बच्चाले चाहिँ नागरिकता पाउने भनेर लेख्यौँ हामीले। यो मिल्यो कि मिलेन बेग्लै कुरा हो।
त्यो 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 लेखिएको कुरा गलत छ कि ठिक छ त तपाईँको यसो त?
हामीले मेरो कुरा यसा धेरै लामो फिलोसफी छ, यसा धेरै लामो फिलोसफीमा हामीले कम्प्रोमाइज गरेर के गर्यौँ त त्यो संविधान बनाउने बेलामा, मस्यौदाकारमा मै पनि थिएँ नि, बनाउने बेलामा ल यही कुरा अहिलेलाई लिएर जाउँ, विदेशी बाउबाट जन्मिएको बच्चा आमा नेपाली भए पनि ज्वाइँ अथवा भान्जा भान्जी भनौँ न होइन, ले चाहिँ नि नागरिकता पाउँदैन भन्यौँ।
अह अह
अब अर्को समस्या के थियो, मैले दोस्रो भन्दै थिएँ, एउटा आमाको भने अब अहिले त के हुने भयो,
होइन, अझै मलाई अझै तपाईँले एउटा चाहिँ कुरा मलाई यो वैवाहिक अङ्गीकृतको सम्बन्धमा तपाईँहरूले फेरेको चाहिँ बोली, तपाईँहरूले फेरेको अडानमा अझै प्रश्न पार्नुहोस् न।
यो तिनवटा कुरा होइन, मैले यो तिनवटा कुरा नभनी प्रश्न पार्न सकिनँ तपाईँलाई।
मेरो प्रश्न एउटा मात्रै छ यसमा। अब होइन, तपाईँहरूले अडान छोडेकै विषयमा प्रकाश पार्नुहोस् न सबभन्दा पहिला त।
म अहिले होइन, मैले भने सरकारले कस्तो विधेयक ल्यायो पहिला त्यो भन्नुहोस् न। सरकारले 7 वर्षसम्म बिताएपछि मात्रै अङ्गीकृत नागरिक पाउन सक्छ वैवाहिक सम्बन्ध गरेर आएकी महिलाले भन्ने प्रस्ताव ल्यायो कि ल्याएन?
होइन, मैले
सरकारले ल्याएन। अब यहाँबाट सुरु गर्नुहोस् न, उसले ल्याएन। अब हामीले भने पो त त्यो सरकारले ल्याएन त के गर्नु?
हिजो तपाईँहरूले 7 वर्षको लागि सहमति गरेको हो नि, सहमति गरेको हो नि, सहमति गरेको त हो नि, अडान राखेको त हो नि।
फेरि फेरि ल्याउनु भएन।
अडान तपाईँ
विधेयकमा आउनु परेको परेन। विधेयक कसले ल्यायो?
ल्याउन कसले रोक्यो? ल्याउन कसले रोक्यो?
सरकारले रोक्यो, ल्याएन।
सरकार तपाईँहरूकै थियो त्यति बेला,
हो, अहिले पनि सरकारमा सहभागी पो छौँ त, गृहमन्त्रीले ल्याउने हो भने एउटा मन्त्रालयको त्यही त भने हिजो ओलीजीले पनि ल्याउनु भएन, एकलौटी नेकपा हुँदा पनि ल्याउनु भएन, आज यो सरकारले ल्याएन, माओवादीले मात्रै भने, माओवादीले भनेको कुरा हुन्छ जम्मै।
तपाईँहरूकै छ अहिले पनि सरकार। सरकारमा तपाईँको पार्टी छ आज, जिम्मेवार तपाईँहरू पनि हुनुहुन्छ। होइन होइन, यो सरकारले ल्याएर हिजो केपी शर्मा ओलीले ल्याउनु भएन भनेर तपाईँहरू अनि आफ्नो अडानबाट भाग्न मिल्छ त?
अडान हाम्रो बाँकी नै छ भने, तर हामीले थप कस्तो के सहमति गर्नु
अनि अहिले सहमति गर्नु भएन तपाईँहरूले, पारित भयो त? माओवादी समर्थन गर्यो, टेबल ठोक्यो माओवादीले,
सरकारले त्यो? फेरि यहीँनिर तपाईँको कुरै कस्तो बुझाउन सकिएन, म तपाईँहरू कस्तो दिमागमा भरेर बस्नुभयो क्या यो सबै।
होइन?
त्यो कुरा त सरकारले ल्याउनु पऱ्यो नि बजेट के अरे विधेयक, तपाईँले
अनि माओवादीले किन भनेन त ल्याउनै पर्छ भनेर? माओवादीले किन भनेन?
भन्दा भएन त्यो।
भन्दा भएन,
ए काङ्ग्रेस यो विषय मान्दैन, एक मात्रै मान्दैन, घटेन भने ल्याउँदै ल्याएन उसले, नल्याएपछि त ल माओवादी
त्यो भएर माओवादी पछि हट्यो। बोल्यो नि त माओवादी कहाँ बोल्यो? संसदमा बोल्यो माओवादीले 7 वर्ष हुनैपर्छ भने माओवादीले कहाँ बोल्यो संसदमा?
उस आफ्नो अडान राखे भनेको छ त, बोल्नेहरूले बोलेछ नि त, सांसदहरूले,
कसले राख्यो? तपाईँहरूले टेबल ठोकेर पास गराएको तपाईँ माओवादी पार्टीले होइन र?
सांसद हेत्तेरी यो विषय त ल्याउँदै ल्याए, नल्याएको कुरा कसरी पास गरेर फेल गर्नु भने ल्याएको कुरालाई पास गरियो
भनौँ न यो विषयमा होइन, मैले त्यसमा बुझेँ, कन्भिन्स। अहिलेको सरकारले ल्याएन भनौँ, अहिलेको मन्त्रीले ल्याउनु भएन, जसले ल्याउनु पर्थ्यो।
हो।
तर माओवादी पार्टीले आफ्नो अडानबाट चाहिँ किन बोलेन या चाहिँ यो विषय हुनुपर्छ भने किन बोलेन त?
किन बोलेन? बोल्यो त, तपाईँले त्यत्रो सुन्नु भएन।
को कुन पार्टी कुन नेताले बोल्नुभयो तपाईँका?
हाम्रा सम्पूर्ण नेताले बोलेका छन्, गिरिराजमणि पोखरेलले बोलेको छ, हाम्रो चाहिँ के अरे अमृताले बोल्नु भएको छ, थापा मगरले, अब अरू विभिन्न प्रतिनिधि सभामा पनि छ, अब भोलि राष्ट्रिय सभामा बोल्छन्।
भनेपछि त्यसो भए यसो बुझौँ त, माओवादी पार्टीलाई पेलेरै यो सरकारले कुनै हदमा नरहिकन नागरिक वैवाहिक अङ्गीकृतता सम्बन्धी त्यो विधेयक पास गरायो।
पेलेरै भन्ने शब्द भन्नुहोस् नभन्नुहोस् थाहा छैन, सरकारले विधेयक ल्याउँदाखेरि यो विषय नै ल्याएन, नल्याएको विषय थप्ने भनेको कुरा बहुमत भएन थप्ने हो।
पेलेर भन्नुहोस् न त्यसो भए।
नल्याएको विषय ल्याएको विषय फेल गरे होइन नि, सरकारले ल्याएको हामीले फेल गरे हो र, त्यो पनि होइन। सरकारले चिजै ल्याएन, के ल्याएन हो यो सरकार हो सरकार।
भने सरकार को छ भन्ने सवालको प्रश्न के मेरो त? सरकार त तपाईँहरू हो, आज माओवादी पार्टी सरकार हो, आज सरकारमा छ।
त्यसो भए प्रधानमन्त्रीले गर्ने काम माओवादीले गर्न सक्छ?
तर माओवादी पार्टी पनि हिस्सेदार छ, किनकि आज जिम्मेवार पार्टी हो सरकारको।
त्यस्तै म मन्त्रालय बाँडफाँड किन गरे? गृह मन्त्रालयको काम
सहमति जुट्नु पर्दैन सरकारले यो विषयमा, यस्तो महत्त्वपूर्ण विषयमा, स्वाधीनतासँग जोडिएको विषयमा होइन र?
पार्टीगत सहमति खोज्या भए हुन्थ्यो, उसले मानेन त। काङ्ग्रेस मान्दैन, लोसपा मान्दैन, जसपा मान्दैन, बाबुरामजी मान्दैन, अब मान्दैन नि त, नमानेपछि के गर्ने? माओवादी एक्लैले हुँदैन।
अडान छोडिदिने, अडान छोडिदिने।
होइन, हाम्रो अडान छ, हाम्रो भनाइ बाँकी छ। जस्तो हामीले त राष्ट्रपतीय पद्धति भनेको थियौँ त भएन नि त संविधान बनाउँदा हामीले भनेको कुरा हुन्छ र। अब सुन्नुहोस्, म तपाईँलाई तिनवटा कुरा बताउँछु। यो विधेयकमा पास गर्नुपर्ने बाध्यता किन पर्यो त माओवादीलाई? यो कुरा सोध्नु न। यो पास
बाध्यता एउटा मैले तपाईँलाई भन्ने सवालमा एउटा प्रश्न गरिहालेँ है, प्रचण्डको भारत भ्रमण सँगै यसमा यसैमा प्रश्न गर्छु तपाईँलाई, तपाईँले जवाब दिनु होला।
त्यो त्यतापट्टि यो नसिद्धे त्यता नजानुहोस्,
यसलाई मेरो आरोप मात्रै मान्छेले बाहिर लगाएको आरोप र
होइन यो नसिद्धे नजानुहोस् न। अब म के भन्दैछु, होइन, तिनवटा नागरिकता विधेयक पास गरिदिनु पर्ने कारण के पर्यो भने रुवावासी भयो।
योसँग जोडिएको छ भन्ने प्रश्न गर्न थालेँ मैले।
कसको रुवावासी भयो भने बाउ पनि नागरिक छ, आमा पनि नागरिक छ, आमा र बाउ दुईटा नागरिक छन्, तिनीहरूबाट जन्मिएका बच्चा वा सन्तान नागरिकता पाएनन्। किन पाएनन् भने हामीले संविधान लेख्दाखेरि के लेख्यौँ भने जन्मसिद्ध नागरिक वा अङ्गीकृत नागरिकका सन्तानले सङ्घीय कानुन बमोजिम नागरिकता प्राप्त गर्नेछन् भनेर लेख्यौँ। सङ्घीय कानुन बनाएनौँ 7 वर्षसम्म। त्यस कारणले त्यस्ता मान्छे, अब तपाईँ भन्नुहोस् त, बाउ पनि नागरिक छ, नेपाली नागरिक छ, आमा पनि नेपाली नागरिक छ, दुइटै नेपाली नागरिक छन्, उसको बच्चाले नागरिकता पाएन, एसएलसी पास गरिसक्यो, बिए पास गर्न इन्डियाबाट गरेर आइसक्यो, यहाँ पढ्न नपाएर, तर ऊ नागरिकता पाउँदैन। त्यसो भएको हुनाले त्यो बाटो खुलाउनु पर्ने थियो।
होइन, अरूमा त प्रश्नै रहेन क्या सर, अरूमा प्रश्न गरेकै छैन।
ल सुन्नु न, यो पास गरिदिनु पर्ने कारण
एमाले नै सहमति जनायो क्या, एमाले पनि सहमति जनायो, बाहिर पनि त्यसमा प्रश्नै उठेको छैन सर, होइन त?
यसा प्रश्न उठाएन, यो पास गरिदिनु पर्ने कारण
अनि एउटै मात्रै प्रश्न त हामीले जब अहिले बहस गरिरहेका छौँ।
अब दुईटा कुरा, दुईटा भनी जम्मा। तेस्रो एनआरएनको कुरा छ। एनआरएनलाई उनीहरूले कमाएको सम्पत्ति नेपालमा ल्याएर थोपार्न पाउनु पर्यो कि पऱ्यो, दिनु त पर्यो भनेर हामीले संविधानमा लेख्यौँ।
ए
विदेशमा कमाएको सम्पत्ति एनआरएनले, नेपालको बाबुआमा चाहिँ नेपाली नागरिक थिए, छोरो विदेशमा गएर विदेशी नागरिकता लियो, उसले एनआरएन भन्यो, गैर आवासीय नेपाली भन्यो, उसले त्यहाँ कमाएको पैसा नेपालमा ल्याएर प्रयोग गर्न पाउने कि नपाउने भन्ने प्रश्न थियो।
कमाएको सम्पत्ति नेपालमा
त्यो प्रश्न हल गर्नुपर्ने थियो। उनले नेपालमा आएर सांस्कृतिक अधिकार प्राप्त गर्ने कि नगर्ने भन्ने प्रश्न थियो, त्यो पनि हल भयो। त्यसकारण तिनवटा कुरा हल गर्नको निम्ति त्यो जुन कुरा मिलेन नि, 7 वर्षको विषय जुन छ नि, अङ्गीकृत वैवाहिक नागरिकताको 7 वर्षको कुराले यो तिनवटा कुरा अड्काएर राख्नु मुनासिब भएन।
अब एउटा प्रश्न गरेँ तपाईँले, त्यसो भए एउटा प्रश्न गरेँ, हाम्रा नेपाली चेली या भारतीय पुरुषसँग विवाह गरेर जाँदाखेरि 5 देखि 7 वर्ष कुर्नुपर्छ नागरिकता लिनको लागि, होइन त?
7 वर्षको, 7 वर्ष
7 वर्ष कुर्नुपर्छ। पाकिस्तानमा त्यही छ, भुटानमा त्यही छ, होइन? केही न केही कुर्नुपर्छ। हेर्नुहोस्, सबै देशमा त्यो राखिएको छ, देशमा कुर्नुपर्ने अवस्था छ, होइन?
धेरै जसो देशमा छ, धेरै जसो देशमा छ।
भारतकै कुरा गर्दाखेरि भारतमा नेपाली चेली विवाह गरेर गयो भने 7 वर्ष कुर्नु पर्यो, तर नेपाली भनौँ न भारतीय चेली विवाह गरेर नेपाल आउँदाखेरि तुरुन्त हाताहात चाहिँ नागरिकता दिनुपर्ने अवस्था सिर्जना भयो।
हो,
यसमा के समानता छ?
त्यो कुरा तपाईँले समानता छैन भनेरै भनिहाल्नु भने आफैले समानता छैन, हामीले गर्नु पर्थ्यो।
यसमा हेर्नुपर्छ कि पर्दैन? छैन।
माओवादी एक्लैले सक्ने भएन, भोट ल्याउनु त धेरै, हामीलाई बहुमत ल्याउनु, हामी 7 वर्ष गर्थ्यौँ, 14 वर्ष गरिदिन्छौँ।
राम्रो काम गर्दैन माओवादी, अनि सत्तामा पठाएको होइन र 64मा त्यत्रो ठुलो पार्टी बनाएको होइन माओवादीलाई?
गर्नलाई त भोट चाहियो नि, बहुमत कहिले
खै त माओवादी के गर्यो त नि? माओवादी पार्टीलाई 64 सालमा त्यत्रो 120 सिटभन्दा बढी दिएको होइन नेपाली जनताले?
त्यो पनि गलत हो। ठुलो पार्टी बनाएको हो, बहुमत बनाए होइन। बहुमत नभए सरकार चलाउन पाइँदो रहेछ नि। ठुलो पार्टी पो बनाइदियो त, बहुमत बनाइदिएन।
सरकारमा पुर्याएन जनताले।
सरकारले पुरा त झल्ला सल्लाहले ढाल्दैन सरकार एमाले।
3 पटक माओवादीको सरकार बनिसक्यो आज।
हामी एक्लैले सरकार बनायो
माओवादीले आज 3 पटक चाहिँ सरकारको नेतृत्व गरिसक्यो। आज माओवादी पार्टीले विश्वासयोग्य काम गरेको भए जनताले विश्वास गर्दैन थियो आज माओवादीलाई।
हो, त्यो सबै होइन होइन, त्यो अबको चुनावमा गर्लान् अथवा के गर्लान् त्यो हेर्न बाँकी छ।
सर
अहिलेसम्म नेपाली जनताले माओवादीलाई मनज्ञ बहुमत दिएन।
किन दिएन?
किन दिएन त जनतालाई सोध्नु पर्यो नि। अब देलान्।
तपाईँहरूले त मूल्याङ्कन गर्नुभयो, किन दिएन जनताले?
अब हामीले हेर्दाखेरि
माओवादी पार्टीलाई जनताले पत्याएनन्, किन पत्याएनन्?
त्यो काङ्ग्रेसलाई नि पत्याएनन्, एमालेलाई नि पत्याएनन्, क्या यस्तै अप्ठ्यारो हो, हामीलाई मात्र नपत्यायो र? एमाले बहुमत ल्याएको त, काङ्ग्रेसले बहुमत ल्याएको त हो।
तपाईँहरूलाई भने त पत्याएको देखियो नि त।
हामीलाई होइन देखिएन, उनीहरू पनि बहुमतमा छैनन्।
अहिले काङ्ग्रेसलाई पत्याएको देखियो स्थानीय तहबाट, तपाईँहरूलाई पत्याएनन्।
के अरे हामीलाई पत्याए, हामीलाई पनि पत्याए, तर यसपालि हामी बहुमत धेरै सङ्ख्यामा किन आएन भने गठबन्धनले 753 मध्ये हामीले जति पद लियौँ नि, सङ्ख्या लियौँ नि, त्यति नै जित्ने हो। सङ्ख्या चाहिँ काङ्ग्रेसलाई जित्ने जित्नु दिने,
ए त्यसो भए माओवादी पार्टीले जनताले बहुमत नदिएको हुनाले आफ्नो अडानबाट भागेको?
अडानबाट भागे होइन, काम गर्न नसके।
जनताले बहुमत दिएको भए आफ्नो अडानबाट
अहिले पनि अडान त भनिहालेँ नि मैले भने 7 वर्ष राख्नु पर्थ्यो। म माओवादी होइन, अहिले यहाँ आएर भनी त सदनमा हिजो किन पास भएन भन्दा हामी बहुमत छैनौँ, हामी बहुमत छैनौँ नि।
पास भइसक्यो, सदनमा प्रतिनिधिबाट पास भइसक्यो, अब चाहिँ राष्ट्रिय सभा जान्छ, राष्ट्रपतिले प्रमाणीकरण गर्नुहुन्छ, कुरो सिद्धिको।
अब हामी बहुमत छैनौँ त
तपाईँहरूले
अब भोलि राष्ट्रिय सभामा पनि माओवादीका सदस्यले भन्छन्, गर्छन् विरोध भनेको आफ्ना कुरा गर्छन्।
विरोध गर्छन् अनि फेरि विरोध गर्दै गर्छन्, ताली बजाउँदै गर्छन्।
अब त्यो कुरा रोकिदिनु भएन नि मैले ती चारवटा कुरा। तपाईँले कुनै के को रिसले, सौताको रिसले कुनै कसको काखमा पिसा फेर्ने भन्ने छैन एउटा युक्ति। ती चार थरी मान्छेलाई अन्याय पर्ने गरी यो विधेयक रोकेर राखेर हुन्छ, यो फुकाइदियो बाटो, त्यो लडाइँ बाँकी।
अनि चार थरी पार्टीलाई अन्याय पर्यो भन्दैमा नेपाली जनतालाई अन्याय गर्नु त भएन होला नि।
त्यो कहाँ चार थरी पार्टी भने मैले, चार थरी जनता, अघि भने नि आमाबाट नागरिकता नपाएका जनता होइन, एनआरएनहरूले दुःख पाएका कुरा, त्यो कुरा पास गरे त हो नि हिजो
तपाईँले चार थरी के भन्नुभयो? ए जनता, त्यो त सम्बोधनै भयो नि, होइन र? होइन होइन, त्यसमा त प्रश्नै रहेन त।
त, त्यही प्रश्न त्यही पास गरेको त हो नि, हामीले अर्थ कहाँ पास गरे त?
होइन, सबैभन्दा मेजर प्रश्न तपाईँले भन्नु त्यो पनि विषय हो, तर सबैभन्दा ठुलो प्रश्न चाहिँ
त्यो त सरकारले ल्याएन भने फेरि तपाईँ कस्तो, उसले ल्यायो भए पो पास हुन्थ्यो त, सरकारले ल्यायो भए पास हुन्थ्यो।
अनि ल्याऊ किन नभने तपाईँहरू
त ल्याउ त हामीले भन्यौँ ल्याएन,
भन्नुभयो ल्याऊ भनेर,
किन नभन्नु, पटक पटक भने, हाम्रो त मागै त्यही थियो। त्यस कारणले बुझ्नु पऱ्यो कि भने सरकारले जे चिज ल्यायो त्यो फुकाइदिनु पर्ने थियो, बाटो फुकाइदिनु पर्ने थियो। एनआरएनलाई परेको मर्का, आमा जातिलाई परेको मर्का र चाहिँ नि के अरे बाबुआमा नागरिक भएर जन्माएको छोराछोरीले नागरिकता नपाएर बिचल्ली परेको कुरा तपाईँलाई मतलब छैन। यहाँ तपाईँले नागरिकता पाउनु भएको छ, के थाहा छ तपाईँलाई नागरिकता पाएन भने कति दुःख पाइन्छ?
त्यसमा विरोधै होइन त हाम्रो।
त त्यो विरोध होइन, त्यही तपाईँको सोधाइ नै, त्यस कारणले त्यो मान्छेको बुझाइ नै गलत।
तपाईँहरू आफ्नो अडानबाट भाग्नुभयो भन्ने मात्रै प्रश्न हो मेरो, अरू केही पनि होइन। हेर्नुहोस्, माओवादी पार्टी
त्यो काम नगरेको भनेर यो काम नै नगर्नु त, हामीले पास गरेर त यो हो नि, के भएर
अनि हिजो किन कुर्ल्या त्यसो भएदेखि? हिजो 7 वर्ष हुनुपर्छ भने किन कुर्ल्या?
अहिले पनि छ त भनाइ हाम्रो, ल्याउनु विधेयक ल्याऊ, हामी भोट हाल्छौँ।
तपाईँहरूले सहमति नजनाए भए पास हुन्थ्यो आज?
पास नगरिकन भएन भने यो विषय
त्यो चाहिँ ल्याऊ भनेर भन्नु भएन क्या तपाईँहरूले?
त्यो नल्याए गर्दिनँ भने त हलो अड्का भएन, अर्काले दुःख दिए भएन, चार थरी जनतालाई अन्याय परे जनतालाई चाहिँ अन्याय पारेर अहिले भोक लागेको छ, तिर्खा लागेको छ, मलाई पानी खान ल्याउन भन्यो भने म चाहिँ मिष्ठान्न 12 थरी नबनाइकन चाहिँ म पानी खान दिन्न भन्ने
प्रचण्डको भारत भ्रमणको परिणाम हो यो भन्छन् हो।
होइन। यो विषयसँग सम्बन्धै छैन त्यो। कारण किनभने यो विषय त पास गरेर पर्यो भनेर हामीले कराई छौँ। यो चार थरी विषय चाहिँ अघि मैले 3 थरी भने त्यो विषय पास गर्नु पर्यो भनेर कराई छौँ। तर
कहिलेसम्म कराउने तपाईँहरू अब?
अब जहिलेसम्म बहुमत पुग्दैन कराउने हो, बहुमत पुगाइदिनु गर्ने हो।
ए कराइराख्ने या कराउनु चाहिँ?
बहुमत नपुगुन्जेल कराउने, बहुमत पुगेपछि गर्ने। ए जनता जनार्दन महोदय भन्ने, लौ बहुमत ल्याउनुहोस् त्यो गर्ने, बहुमत नल्याउन्जेल हामी भनेर नि। अब तपाईँलाई यिनै तपाईँले हेर्नुहोस् न, होइन तपाईँहरू कस्तो गरी प्रचार गर्नुहुन्छ, मिडियालाई नै मैले दोष लाउँछु।
सरकारमा हुँदा चुप लाग्ने, सरकार बाहिर भएपछि कराउने, त्यही त हो नि।
एमसिसी पास गर्ने, सुन्नु न, एमसिसी पास गर्ने भनेर ऊहरू हैरान पार्नुभयो।
गर्नुहुन्छ नै त्यस्तै तपाईँहरू अनि
अनि सुन्नु न, सुन्नु, एमसिसी पास गर्ने भनेर हैरान पार्नुभयो, माओवादीले नगर्ने भन्यो, तपाईँहरूले हैरान पारे।
गर्ने भयो त तपाईँहरूले। अनि
अनि काङ्ग्रेसले के भन्यो, पास गर्ने भन्यो, एमाले के भन्यो, पास गर्ने भन्यो। अनि भोट चाहिँ कसले पायो त? एमसिसी पास गर्ने पायो पाएन? हो
यति भएर पास गरेको, एमसिसी पास गर्यो भने भोट पाइन्छ भनेर पास गर्नुभएको।
हो, काङ्ग्रेसले त्यही त गर्यो त, जनताले त एमसिसी पास गर्ने काङ्ग्रेसले त त्यो भोट।
ए त्यसो भए तपाईँहरूले नि एमसिसी पास गर्न सहयोग गर्नुभयो, तपाईँहरूले नि भोट पाउनुभयो, अलि अलि राम्रो।
हामीले त होइन, हामीले त बरु एउटा चाहिँ नि के अरे खोल हाल्यौँ, एउटा चाहिँ नि हामीले त्यसको महत्त्व छ।
त्यो खोलको के महत्त्व रहेर आज?
त्यो त तपाईँले नबुझे जस्तो बुझपता हो।
होइन, एमसिसीले त स्वीकार गरे होइन, तपाईँले जति भने पनि एमसिसीले स्वीकार गरेको छैन।
कसले भनेको छैन स्वीकार नगरे, ल कसरी स्वीकार गरेन? उसले विरोध गरे, तपाईँहरूले पास गरेको त।
स्वीकार गरेको छ त, पत्र पठायो। एमसिसी व्याख्यात्मक घोषणासहित 12 बुँदे व्याख्यात्मक घोषणा हामीले मान्यौँ भनेर नेपालमा पत्र आयो आज।
ल तपाईँलाई म तपाईँलाई एउटै प्रश्न गरिदिन्छु। तपाईँले मलाई यो गिलासमा पानी दिनुभयो, यो बसुन्जेल खान पाइन्छ भन्नुभयो, मैले यो पानी खान त खान्छु, तर तपाईँले कुनै शर्त राख्न पाउनुहुन्न है त। मैले चाहिँ शर्त राख्छु, आधा घन्टा यो रोकेर पानी खाउँ भन्यो भने तपाईँ मान्नुहुन्न नि। मान्नुभयो भने त स्वीकार गरे भइगयो नि। त्यस्तै यहाँ शर्त राख्यो हामीले के शर्त राख्यौँ भने हो त्यो शर्त उसले स्वीकार गरेर त पैसा दियो त, नत्र पैसा किन दियो त?
होइन, ठिक छ, त्यसलाई पनि माने। शर्त राख्नुभयो, शर्त राम्रा छन् तपाईँहरूका, ती शर्त राम्रा छन्, तर
हाम्रो शर्त स्वीकार होइन, अहिले पनि दिँदैछ त, अहिले पनि दिँदैछ त।
पैसा त पहिल्यै दिएको थियो नि, अहिले मात्रै दिएको हो र स्वीकार नगर्दै दिएको हो नि त।
त्यस कारणले एमसिसी भित्र लुकेका अरू कुरा चाहिँ अहिले तपाईँले मलाई प्रश्न गर्दै हुनुहुन्छ, त्यो अर्को पाटो भयो होइन?
त्यहाँ पनि माओवादीले दौद चरित्र देखायो भने त आरोप त अहिले पनि छ नि त।
छैन। माओवादीलाई हिर्काउनु बाहेक अरू केही जानेकै छैन त। माओवादी जतिको पार्टी भइदियो भए यो डिक्लारेसन पनि माओवादीको कारणले भयो, काङ्ग्रेसले गर्थ्यो यो डिक्लारेसन, यो एमसिसीको डिक्लारेसन।
त्यसको कुनै औचित्य छैन भनेर आज काङ्ग्रेसका नेताहरू भन्छन्, एमालेका नेताहरू भन्छन्, काङ्ग्रेसकै नेताहरू के औचित्य आज?
किन छैन? औचित्य छैन। त्यो एमाले सेमालेहरूले भनेका के मतलबको कुरा भएन, जोसुकैले भन्नुहोस्
काङ्ग्रेसले भनेको छ आज 12 बुँदे व्याख्यात्मक घोषणाको कुनै औचित्य छैन भनेको छ आज काङ्ग्रेसले आज।
औचित्य कसरी भएन भने संसदले पास गरेको कुरा, सर्वसम्मतले पास गरेको कुरा औचित्य नभए ती मान्छेले किन पास गरे त? पागल भए? हामी पास गर्दैनौँ यस्तो भन्नु पर्थ्यो नि त। उनीहरूले पास औचित्य नहुने कुरो किन पास गरे? औचित्य छ। संसदले पास गरेर गणतन्त्र आयो, हेर्नुहोस् त, हो संसदले पास गरेर ज्ञानेन्द्र महाराज गए, कसले पास गरेर?
होइन, मानिले मान्नु पर्यो नि, तपाईँले दिएपछि उसले लिनेले लिनु पर्यो नि त, होइन र?
संसदले पास गरेर हो। उसले नै मानिसक्यो त, उसले मानेको कुरा उसले होइन जानकारी दिने उसले पर्दैन पर्दैन।
लिनेले लिएको छैन, लिए भने तपाईँलाई जानकारी दिनु पर्यो नि, मैले लिएँ है, पत्र आउनु पर्दैन, एउटा केही पर्दैन।
भियना कन्भेन्सनले के भन्छ भने, त्यो अन्तर्राष्ट्रिय सम्मेलन कन्भेन्सन हो, त्यसले के भन्छ भने तपाईँले आफ्नो इन्टरप्रिटेसन गरेर इन्टरप्रिटेट चाहिँ नि के अरे डिक्लारेसन गर्नुभयो भने त्यसलाई नो भनेन भने त्यो यस भने हो,
ए नो भनेन भने यस भनेको हो।
त्यसलाई नो भनेन भने त्यो यस भने हो। किनभने उसले नो भनेन, हामीले के भन्यौँ, तिमीले एमसिसी हामी पास गरिदिन्छौँ तर यो यो शर्तमा भनेर हामीले भन्यौँ।
त्यसमा उनले यस पनि भनेन नो पनि भनेन भन्न चाहिँ क्या।
उसले अनि बाई कन्डक्ट त गर्यो त, काम त गर्यो नि, उसलाई चित्त नबुझाए त नगर्नु पर्थ्यो नि त। उसलाई चित्त नबुझिया भए म गर्दिनँ भन्नु पर्थ्यो नि। उसले काम गर्यो, गरेपछि उसले स्वीकार्यो। त्यसको सिद्धान्तै त्यही हो, प्रिन्सिपलै त्यही हो।
अब एउटा दुईटा प्रश्न गरेँ है सर, यो जुन एक ठिक छ, ठिक छ, यसमा बहस गरेँ, ठिकै छ।
ल ओके, ल यो कुरा क्लियर भयो नि तपाईँलाई।
अब अर्को एउटा दुईटा प्रश्न मात्रै, यो विधेयक सम्बन्धी दुईटा प्रश्न मात्रै अनि अन्त्य गरेँ मैले। जन्मको आधारमा नागरिकता दिँदा 45 लाख नागरिकले नागरिकता प्राप्त गर्ने भए, जसले गर्दा देश फिजीकरण हुने भयो भनेर आरोप पनि लाग्ने गरेको छ, यस्तो हुनसक्छ?
एउटा कुरा त्यो चाहिँ हामी माओवादीले मात्रै होइन, राष्ट्र देशभक्त सबैले एउटा कुरा उठाउनु पर्ने कुरा हो। के हो भने नागरिकता चाहिँ नि वितरण गर्ने कुरा कति वर्षसम्म चाहिँ नि यो सञ्चालन भइरहने हो क्या, date of cut off date भन्छन् नि। एकचोटि हामीले चाहिँ नि 46मा गऱ्यौँ, अर्कोचोटि हामीले 62-63 मा गऱ्यौँ होइन। अब यस्तो सधैँ गरिरहनु हुँदैन। अहिले चाहिँ गर्न खोजिया के हो भने हो यो चाहिँ फिजीकरणै हुन्छ यदि त्यसो गर्यो भने। जस्तो नेपालको जनसङ्ख्या कति, 3 करोड भनौँ ल त्यो है, ल 3 करोड भनौँ होइन, हाम्रो सरदर कुरा गरेँ।
2.75 करोड भन्छ, ल त्यही हो, ठिक छ।
भारतको जनसङ्ख्या कति, 130 करोड। 130 करोडको जनता भएको देशसँग खुला सिमाना छ 500 किलोमिटरको, त्यहाँ कुनै रोकटोक छैन। अनि संस्कृति व्यवहार सबै भारतसँग छ, धर्म संस्कृति व्यवहार सबै, अनि कारोबार सबै चिज भारतसँग छ। यस्तो अवस्थामा हाम्रो देशले चाहिँ नि नागरिकता लुज गरिदिने हो भने, नागरिकतालाई चाहिँ खुकुलोपन गरिदिने हो भने, भारतले त खुकुलो गरे होइन, विदेशीलाई नागरिक भएको देशले खुकुलो गरिदिने हो भने
त्यत्रो जनसङ्ख्या भएको देश, त्यत्रो भूगोल भएको देशले खुकुलो गरेको छैन। जो सानो देश, सानो भूगोल, सानो जनसङ्ख्या भएको ठाउँमा
देश फिजीकरण हो। देश फिजीकरण भने फिजीकरण देश चाहिँ नि जस्तो उदाहरणको निम्ति 3 करोड जनता भारतमा मिसियो भने कति हुने भयो भारतको?
खुकुलो गरिदियो।
1 करोड 33 लाख हुने भयो, 133 करोड हुने भयो।
ए करोड भन्ने भयो, करोड भन्ने भयो,
त भारतको 5 करोड नेपालमा आएर बसिदियो भने, फ्री गरिदिने हो भने, बसिदियो भने हामी 3 करोड 5 करोड हुने भयो, हामी अल्पमतमा परेनौँ
फिजीकरण भइहाल्यो
होइन। त्यस कारण हाम्रो देशले त्यसमा संवेदनशील हुनुपर्छ हो।
होइन? यो दिनलाई जुन दिन विधेयक पास भयो त्यो दिनलाई चाहिँ कालो दिनको रूपमा नि लिएको भनेर कतिपयले त्यो प्रश्न गरेका छन् क्या, मान्ने हो त्यो?
अब अहिले भएको कुरा अलिकति म बताइदिन्छु। अहिले सुन्नुहोस्, यो चाहिँ यी मूर्खहरू हुन्, मूर्ख हुन्। यो अहिलेको विधेयक पास भएको चाहिँ यो चाहिँ गर्नै पर्ने विधेयक थियो। यो नगर्दाखेरि देशद्रोहीहरूले मात्रै नगर्ने हो यो अहिले पास भएको विधेयक। यसा पुगेको छैन।
आरोप लाउने त देशद्रोहीले पास गरे पनि भने भन्ने चाहिँ आरोप लाउने चाहिँ।
अघि मैले तपाईँलाई भने अघि हामीले कुरा अलिकति गऱ्यौँ, थप पुगेन नि कुरा भन्ने कुरा हो, पुगेन चाहिँ हो, थप कुरा पनि गर्नु पर्थ्यो। अघि 7 वर्षको कुरा नि गर्नु पर्थ्यो, 14 वर्षको कुरा नि गर्नु पर्थ्यो, तर यो पास गर्नुपर्ने चाहिँ थियो। यो पास नगर्दाखेरि देशद्रोहीले मात्रै पास गर्दैन। मानौँ म तपाईँलाई एउटै प्रश्न गरेँ त, तपाईँ नागरिक हुनुहुन्छ, तपाईँको श्रीमती पनि नागरिक हुनुहुन्छ, तपाईँले जन्माएको बच्चाले नागरिक पाउने कि नपाउने? तपाईँको नागरिकता गलत हो भने त्यहाँ च्यालेन्ज गर। तपाईँ पनि नागरिक छ, तपाईँको श्रीमती पनि नागरिक छ, तपाईँको छोरो पनि नागरिकता नपाउने भने त्यस्तालाई दिने भने हो अहिले
अनि भारतको र नेपालको नागरिकता दिने सम्बन्धमा अङ्गीकृत नागरिकमा समान नभएको हुनाले यहाँ चाहिँ अलिकति द्रोह भयो।
होइन। अङ्गीकृत नागरिकता दिने क्रममा हो त मैले चाहिँ नि अङ्गीकृत नागरिक कस कसलाई दिने भन्ने कुरामा हामीले रिभ्यू गर्नुपर्ने हुन्छ।
त्यसो तपाईँले सहमतै गर्नुपर्ने हो कि
दिइसकेकाले
कसले भन्दा कति समय क्या, समय सीमा
पाइसकेकाको त के गर्ने तपाईँ? पाइसकेकालाई के हो?
पाइसकेको कुरा छोडिदिनुहोस्, सीमा, समय सीमा।
अब पाउनेमा चाहिँ अहिले साइलेन्ट बस्यो। प्र्याक्टिस चाहिँ के छ नेपालको प्र्याक्टिस? आज बिहा गर्यो होइन, 2-4 महिनाभित्रमा उसले नेपाली अङ्गीकृत नागरिकता प्राप्त गरिसक्छ।
अनि हाम्रो चेली गयो भने चाहिँ 7 वर्षसम्म अनागरिक भएर बस्नुपर्ने
गर्दैन हो, यो गलत हो। यो चिज चाहिँ छुट्टै ऐन ल्याउनु पर्यो।
हो। त्यही त माओवादीलाई प्रश्न मेरो यही त हो। अहिले माओवादीले तपाईँलाई प्रश्न यति हो, ठुलो प्रश्न यति हो,
फेरि तपाईँले हाम्रो प्रश्न त त्यही छ, हामीले मागेकै त्यही छ। तपाईँहरू मेरो प्रश्नको मिलिगयो नि मागेको, हाम्रो मागेकै त्यही हो।
अझै मिलेको छैन नि।
सकेनौँ, हामीले सकेनौँ। तपाईँले भोट दिनु भएन माओवादीलाई,
अन्तिममा एउटा कुरा भनिदिनुहोस् न मलाई, यदि संसदमा माओवादी पार्टीले यदि 7 वर्षको हदम्याद नराख्ने भए हामी पास गर्नको लागि टेबल ठोक्दैनौँ भनेको भए पास हुन्थ्यो कि हुँदैन थियो? यति मात्रै भन्नुहोस्, यति मात्रै भन्नुहोस्।
त त्यो फेरि यो त ल्याउँदै ल्याएन नि भने पास गरे, यो त अर्को पास गरे भने अहिले पास गरेको कुरा यो कस्तो मैले तपाईँलाई बुझाउन सकेँ, तपाईँले नबुझाए कि यो तपाईँले र मैले छलफल गरेको साथ
अरू जबसम्म हदम्याद राख्दैनौ तबसम्म हामी टेबल ठोक्दैनौँ भनेको भए के हुन्थ्यो?
त अर्को चाहिँ अर्कालाई रोकिदिने त भने अहिले भने मान्छेलाई आमाबाट नागरिकता पाइएन भनेर त्यत्रो महिला कराइराखेका छन्।
तिनलाई त पास गरे भए भइहुन्थ्यो त, तिनलाई पास गरे भए भइहाल्छ।
के अरे त्यही पास गरे त हो नि, हिजो त्यही गरे हो त नि, गरेकै त्यति हो।
ए
उनीहरूलाई चाहिँ दिने भनेर पास गरे होइन नि, 7 वर्ष अगाडि नै भोलि नै दिने भनेर पास गरे होइन। कस्तो मैले बुझाउन सकेँ भने त्यो पास
होइन, सीमा नराख्नु भनेको कति हो? आजै पनि आज बिगार आयो भने भोलि पनि दिनु पर्यो नि त, परेन?
त त्यो कुरा ल्याउँदै ल्याएन त सरकारले भने सदनमै आएन, सदनमा आएको कुरा चाहिँ पास नगरिदिने त भने त्यस्तो राम्रा राम्रा कुरा चाहिँ ल त्यसो भए त भोलिदेखि यो नागरिकताको विधेयक पास नहुन्जेलसम्म शिक्षा ऐन पास गरिदिनु भने जस्तो कुरा हो त्यो।
भनेपछि अहिले राम्रो र नराम्रो दुइटै होलसेलमा पास भयो, होलसेलमा पास भयो।
नागरिकता होइन होइन होइन, फेरि तपाईँले बुझ्नु भएन। तपाईँलाई मैले बुझाउने नराम्रो चिज आउँदैछ त्यो विधेयकमै छैन, तपाईँले हामीले खोजेको
राम्रो नराम्रो दुइटै होलसेलमा पास भएको होइन त? अनि सीमा नराखेको भनेको तपाईँ आफैले जनाएको होइन अघि, कुनै सीमा नराख्नु भनेको त हाम्रो र भारतको।
कहाँ सीमा नराख्ने भन्ने नै प्रश्न ल्याएन भने त्यहाँ त्यो चिजै छैन त्यहाँ। त्यसमा त तपाईँले भोलि स्वास्थ्य ऐन पास केही चिज आज पास भयो, हिजो पास गरेको विधेयक नराम्रो छैन, राम्रो पनि हाल्न सकिन्थ्यो होइन, हाल्न सकिन्थ्यो होइन होइन, राम्रा त्योभन्दा थप कुरा पनि हाल्नु पर्थ्यो, हालेर ल्याएन।
त्यसो भए यहाँ अहिले नराम्रो केही छैन यो विधेयकमा? छैन, राम्रो नि छैन, नराम्रो नि छैन।
जे ल्याएको छ त्यो खराब छैन। कसरी मैले तपाईँलाई बुझाउने भने त्यो चिज पास नगरे त तपाईँले तलब खाएको नै छादै हुन्छ। सांसदले तलब खाएको, सांसदले तलब भत्ता खाएको नै छाद खाएको सरह हुन्छ त्यो पास गरेन भने।
ए
किनभने त्यस्तो चिज छ कि जहाँ आमाले बाबा मेरो लोग्नेले मेरो छोरोको नागरिकता बनाइदिएन त त्यही पास गरेको त हो नि हिजो, अनि त किन विरोध गरे त अहिले?
त्यसमा त विरोध कसले गरेको सर भनेको
अर्थोक पास गरे हर त्यहाँ पास गरेकै त्यति
होइन। यहाँ चाहिँ एउटा प्रश्न के उठेको भने तपाईँलाई मैले अहिले हाम्रो बहस यहीँ भइरहेको छ, हाम्रा चेलीले 7 वर्ष कुर्नुपर्ने, उनका चेलीले भोलि नै पाउने किन?
त त्यो कुरा ल्याउँदै ल्याएन भने उसले सरकारले नल्याएको कुरा पास गर्ने भन्ने हुँदैन नि।
त्यस्तो किन गरेको?
त्यो पास पनि भएन, फेल पनि भएन, ल्याउँदै ल्याएन।
सीमा पनि राख्नु पर्दैन, सीमा हुनु पर्दैन।
त्यो ल्याउँदै ल्याएन त भने हुनुपर्छ त हाम्रो माग, हाम्रो माग छ।
सीमा नल्याएकोमा तपाईँहरूको चित्त दुखाइसकेको छैन त?
अर्को विधेयक ल्याऊ, अर्को विधेयक ल्याउन त भने ल
अनि माग त रहेछ तपाईँहरूको पनि, तपाईँहरूको चित्त दुखाइ त रहेछ त, फेरि सहमति गरे भन्नुहुन्छ, चित्त दुखाइ त्यहाँ छ तपाईँको फेरि, होइन?
फेरि सहमति गरे भन्नु, त्यो विषय पास गर्ने कि नगर्ने भन्ने विषयमा सहमति गरे, जुन राम्रा राम्रा कुरा छन्, आवश्यक कुरा छन्, यसमा सहमति गरे होइन नि।
ए
हामीले सरकार हामीलाई बहुमत दिनुहोस्, हामी ल्याउँछौँ,
एउटा कुरा, तपाईँहरू सीमा नराखेकोमा तपाईँहरू सधैँभरि त्यसको लागि विपक्षमा हुनुहुन्छ, होइन त?
हो ग्यारेन्टी।
हो, ग्यारेन्टी।
हामीलाई बहुमत ल्याउनुहोस्, हामी पास गर्छौँ, त्यो ल्याउँछौँ। अब हामीलाई बहुमत छैन नदिने, हामीले विरोध गरेर ऊ नल्याउने। अब ल्याएको राम्रा कुरा तपाईँले त भोलि यसो गरिदिनु भयो भने के गर्ने त भन्ने समस्या। शिक्षा ऐन ल्यायो सरकारले, त्यो 7 वर्ष नागरिकता नल्यायो हुनाले म शिक्षा ऐन पास गर्दिनँ भने जस्तै कुरा हो यो।
त्यसो भए यति निष्कर्ष निकालौँ, माओवादी पार्टीले जुन 7 वर्ष हदमा दाएको छन् त्यसको बारेमा उसले लगातार या निरन्तर खबरदारी गरिरहन्छ।
सधैँ जसरी हामी राष्ट्रपतीय पद्धति मागिरहेका छौँ, जसरी हामीले साम्यवाद समाजवाद मागिरहेका छौँ, त्यस्तै यो पनि हाम्रो माग हो।
माग हो, ल ठिक छ।
1950 को सन्धि खारेज गर्ने भनेर जसरी मागेका छौँ त्यो हाम्रो माग हो, यो पनि त्यस्तै माग हो।
यसलाई क्लोज गरेँ। अब अर्को विषयमा जाउँ है। अब यो एसपिपीको विषय नि सर, यो एसपिपीको विषयमा दुईवटा मात्रै प्रश्न छन् तपाईँलाई मेरा।
एसपिपी
एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम, जो यो विषयमा चाहिँ सरकारले निर्णय गरेको, मन्त्री परिषदले निर्णय गरेको एक महिना भएछ, एक महिना अझ बढी भइसकेको छ। हामी सामेल नहुने भनेर अमेरिकालाई पत्र लेख्नको लागि मन्त्री परिषदले निर्णय गर्यो, तर परराष्ट्र मन्त्रीले अहिलेसम्म पत्र लेख्नु भएको छैन। यो भनेको के यो अहिलेको सरकार अमेरिकी सेना नेपालमा ल्याउन चाहन्छ, त्यही चाहना भएको हो?
यो माओवादीलाई आपतको कुरा यही हो हिमालजी, यो माओवादी पार्टी सानो भएको कारणले यसको स्ट्रेन्थ कम भयो हुनाले यो वैधानिक राजनीतिमा परेको फसाद यही हो। म तपाईँलाई यसमा नि सविस्तार भनिदिन्छु। अहिले परराष्ट्र मन्त्री कुन पार्टीको छ
नेपाली कङ्ग्रेस
अनि क्याबिनेटमा चाहिँ को को छ? माओवादी पनि छ, अरू पनि छन्। क्याबिनेटले पास गर्यो, क्याबिनेटले पास गर्यो यो एसपिपीमा अथवा स्टेट पार्टनरसिप प्रोग्राममा, अर्थात् अमेरिकी सेनासँग सहकार्य गर्ने विषयको कुरामा नेपाल संलग्न हुँदैन भनेर पास गर्यो हो।
5वटा पार्टी हुन्छ, 4वटा पार्टी के अरे अहिले।
अब चिठी पठाउने काम उसले गरेन मानौँ, हाम्रो माग छ, सदनबाट माग छ, यहीँबाट माग छ, चाँडै चिठी पठाऊ। अब पठाएन भने पार्टी सानो छ, के गर्नुहुन्छ त? हामी कुटेर आन्दोलन गर्न सक्दैनौँ। अहिले पनि हामी भन्छौँ त्यो पठाऊ, छिटो पठाऊ, नम्बर 1। किन नपठा? परराष्ट्र मन्त्री बेइमान हो भन्छौँ, पठाऊ छिटो भन्छौँ। अब दोस्रो, यो काम कसले गरे? तपाईँ त्यसप्रति जान चाहनुहुन्न?
यो त नेपाली कङ्ग्रेस तत्कालीन स्वर्गीय पूर्व प्रधानमन्त्री सुशील कोइरालाको पालाबाट सुरुवात भएको,
होइन, हो सुरुवात भयो होला। यसको फाइनल चिठी लेखेर ओके हामी पार्टनरसिप भयौँ भनेर कसले भने?
तपाईँ नै भन्नुहोस्,
तपाईँलाई गाह्रो भयो।
जानकार छ तपाईँलाई यसको बारेमा।
यो रक्षा मन्त्री तथा प्रधानमन्त्री केपी शर्मा ओलीले गरे। रक्षा मन्त्री एवं
अनि केपी शर्मा ओलीलाई त यसको बारेमा थाहा नै छैन हामीलाई, उहाँले भनिरहनु भएको छ त।
हो, त्यसो भए त किन प्रधानमन्त्री भएर जागिर खायो त जम्मै फिर्ता गर्नु पऱ्यो नि त, थाहा नभए भए त।
सेनाले यो सरकारलाई जानकारी नदिकन भित्रभित्रै पत्रचार गर्यो भनेर उहाँले आरोप लाउनु भएको छ त अहिले भने।
ल सुन्नुहोस्, ल यो फटा, त्यस कारण त्यो बेइमान कुरा हो। सुन्नुहोस्, कारवाही गर्न सक्नुहुन्छ? गर्नु पऱ्यो नि त, थुन्नु पऱ्यो नि जेल, राष्ट्र विरुद्धको मुद्दा लगाएर थुन्नु पऱ्यो नि त, माग गर्नु नि त। त्यस्तो होइन। अर्को प्रमाण दिन्छु म तपाईँलाई, केपी शर्मा ओलीको निर्देशनमा उहाँ भएको हो भनेर तत्कालीन रक्षा सचिवले तपाईँ जस्तै मिडियामा आएर बोल्नु भएको छ। हामीलाई प्रधानमन्त्री केपी शर्मा ओली र रक्षा मन्त्रीको हैसियतले निर्देशन दिएर गरे हो। भनेपछि अब अमेरिकासँग पार्टनरसिपमा संयुक्त के अरे सेना बनाउने, सेनाको गुटमा लाग्ने निर्णय गर्ने केपी शर्मा ओली, यो पास गर्नुपर्छ भनेर चुप लाएर पासै गर्न खोज्ने नेपाली काङ्ग्रेसका कयौँ। माओवादी पार्टी थियो र क्याबिनेटबाट त्यति निर्णय भएर खबरदार हामी आउँदैनौँ भनेर भन्यौँ। यो डिस्क्लोज कसले गर्यो
अनि एमालेका सांसदहरूले पनि एसपीपीबाट फिर्ता आउनुपर्छ भनेर या चाहिँ एसपीपी राष्ट्रघाती भयो भनेर संसदमा त निकै ठुलो चाहिँ विरोध गर्नुभएको थियो त, होइन त?
त? एमालेका सांसदहरूले गर्नुभयो होला, त्यो ठिकै छ त, उहाँको नेताले चाहिँ त्यसो गर्नुभयो भने न हो, होइन?
एमालेका नेताहरू भने तपाईँले
अब सांसदहरूले गर्नुभयो होला, किन सांसदहरू त सबै क्रान्तिकारी पनि त छन् नि, एमाले पार्टीभित्र जम्मै खराब मान्छे छन् र। त्यस कारण मैले भने अब ओलीले पनि भन्दैलान् अहिले के ठुलो कुरो भयो र, सके गर्ने नसके भइगयो भइगयो, म पनि तपाईँहरूपट्टि लागेँ भन्दिनँ न हो। सक्न त उहाँले सकेको भए त गर्ने रहेछ नि।
होइन, एक महिना सुन्नुहोस्, एक महिना भइसक्यो, तर एक महिनामा पनि तपाईँको पार्टी नेकपा माओवादीका सांसदहरूले सरकार या सरकारमा हुनुहुन्छ या संसदभित्र किन चाँडोभन्दा चाँडो पत्र नल्याएको भनेर संसदमा आवाज उठाएको त देखिएन।
यो कसले डिस्क्लोज गर्यो?
फेरि यो चाहिँ देखि तपाईँले अहिले बोल्नुभयो ठिक छ होइन,
अब म सुन्नुहोस्, मै सांसद भए त ठोकेर बोलिहाल्थेँ, त्यो तपाईँलाई थाहा छँदै थियो होइन। अरू सांसदलाई पनि हामीसँग कुरा गर्दा बोल्छु नै भनेका छन् होइन। मेरो विचारमा बोलेका पनि होलान् जस्तो लाग्छ मलाई।
तर बोल्दैनन्,
अब ठ्याक्क त कुन मितिमा कसले बोल्यो भन्ने कुरो मसँग रेकर्ड छैन।
होइन, बोलेको सुनिएको छैन, सुनिएको छैन।
अब म पनि आजकल आफू सांसदबाट हटेपछि दिनदिनै सांसदका कुरा सुन्दिनँ म।
नेकपा माओवादीका नेताहरू या सांसदहरूले छिटोभन्दा छिटो पत्रचार गर्नु पर्यो भनेर खबरदारी गरेको देखेको छैन अहिलेसम्म।
एउटै कुरा छ हाम्रो पार्टीको, यदि हाम्रो पार्टीले त्यो चिठी पठाउनलाई पर्दैन भन्यो भने यो पार्टीमै म बस्दिनँ नि, चुनौती छ नि। हाम्रो पार्टीले भन्छ, हाम्रो पार्टी यो चिठी चाँडै पठाऊ भन्छ, हाम्रा सांसदले यो चिठी चाँडै पठाऊ भन्छ, यो एसपिपीमा संलग्न नहौ भन्छ र आइपिएसमा संलग्न नहौ भन्छ। अब विभिन्न नाम राखेर आउँछ, हेर्नुहोस्, अब यो अङ्ग्रेजीमा नाम अनेक अनेक राखेर आउँछ। अमेरिकाले नेपालमा हस्तक्षेप गर्ने रणनीति बनाएको छ, त्यही रणनीति होला भनेर नै हामीले चाहिँ त्यो 12 बुँदे व्याख्यात्मक घोषणा गर्न बाध्य भएको हो। त्यति गरेर नगरिदिएको भए अझ के के भइसक्यो थियो यहाँ। त्यति गरिदिएको कारणले गर्दाखेरि अमेरिकालाई अप्ठ्यारो परेको छ। अब अमेरिकालाई त्यो अप्ठ्यारो पर्यो भनेदेखि त्यसमा आइलाग्छ चाइना। चाइनासँग त हाम्रो बोर्डर जोडिएको छ। अमेरिकाले आएर नेपालमा चलखेल गर्न थाल्यो, अमेरिकाले आएर यहाँ चाहिँ सैनिकहरू चाहिँ नि यताउति गर्न थाल्यो भने चाइना चुप लाएर भयो होला त उसको बोर्डरमा, ऊ पनि आफ्नो बोर्डरमा आएर ट्याक्क चाहिँ नि आधुनिक हतियार लिएर आउँदैन।
त्यसो भए अन्तिममा यसमा निष्कर्ष निकालौँ।
माओवादी पार्टीले एसपीपीको बारेमा परराष्ट्र मन्त्रीलाई पत्रचार गर्नको लागि खबरदार गर्छ, तपाईँको सांसदलाई तपाईँ आग्रह गर्नुहुन्छ,
खबरदारी खबर मैले गरेँ, अहिले खबरदारी गरेँ। यो प्रचण्डकै अन बिहाफ अफ प्रचण्ड, ल प्रचण्डकै तर्फबाट मैले भने, यही भने, अब सदनमा भनिन्छ,
प्रचण्डको जिम्मेवारी तपाईँ कसरी लिन सक्नुहुन्छ र?
भन्नु भएन भने त म पार्टी छोड्छु भनिन्छ तपाईँलाई।
ए
त्यस्तो पार्टीमा त बस्दिनँ नि म।
प्रचण्डले एसपीपी फिर्ता लिनको लागि दबाब दिनु भएन नि तपाईँ पार्टी छोड्ने?
हो, किन बस्ने? एसपीपी त क्याबिनेटले निर्णय गरे यो फिर्ता गर्ने भनेर, त्यो हाम्रा समेतकै दबाबले हो नि। थाहा पाए हामीले कसरी थाहा पायौँ, तपाईँले कसरी थाहा पाउनुभयो ल भन्नुहोस् त भन्दा, तपाईँले कसरी थाहा पाउनु भने अमेरिकाले भनिदियो, यो अमेरिकी राजदूतले।
ए नेपाली नेताहरू त भन्नेवाला हुनुहुन्न थियो, तपाईँहरू पनि भन्नेवाला हुनुहुन्न थियो, गोप्य तपाईँहरूले गोप्य राख्नुभयो नि, तपाईँलाई पनि थाहा थियो त्यो विषयमा त थिएन?
यताबाट भनेकै थिएनन्, यताबाट थाहा गोप्य राखेको थियो, मलाई थाहा थिएन। मैले त
कहिले थाहा पाउनु तपाईँले?
यो अमेरिकन उसले चाहिँ नि हाम्रो चाहिँ यो निवेदन परिसकेको छ र हामी चाहिँ संलग्न भइसकेका छौँ भनेर एउटा स्टेटमेन्ट जारी गर्यो। त्यसपछि थाहा भयो, त्यसपछि के रहेछ भनेर खोजियो।
तपाईँ त अब राष्ट्रिय सभामा जानुभयो,
राष्ट्रिय सभा कसरी थाहा हुन्छ र? अब ल्याएर सरकारको काम त्यहाँ दिँदैन, त्यो नि कसरी थाहा, कसरी थाहा भने उनीहरूले भित्रभित्र गरेका काम अहिले को कोले कति घुस खाइरहेका होलान्, को कोले के के बदमासी गरिरहेछन्, अब मलाई थाहा हुन्छ।
वरिष्ठ अधिवक्ता हुनुहुन्छ, यति बुझेको नेता हुनुहुन्छ, यस्तो विषयमा तपाईँलाई जानकारी नहुनु भनेको त
थाहा भएपछि जनतालाई सुसूचित गरिदिने, म त थाहा आन्दोलनको कर्मी हो नि, ज्यानबाजी राखेर त्यो सुसूचित गरिदिने।
माओवादी पार्टीभित्र आज कसले कति भ्रष्टाचार गर्दैछ त्यसको बारेमा थाहा छ तपाईँलाई?
कहाँबाट थाहा हुन्छ त्यो जम्मै, अलिअलि सुईको अलिअलि पाउला, जम्मै थाहा हो भने कसरी थाहा हुन्छ? भ्रष्टाचार माइक फुकेर गर्दैनन्, हल्ला सल्लाह गरेर हल्ला गरेर गर्दैनन्, त्यो थाहा हुने विषय नै होइन। के गरी थाहा हुन्छ? त्यसको रिजल्ट आएपछि थाहा हुन्छ। अहिले यो एसपिपीको नि रिजल्ट आएपछि हो अमेरिकाले अब हामी त सैन्य गठबन्धन नि भइसकेका छौँ, नेपाल सरकारले हामीलाई एप्लिकेसन दिइसकेका छ, हामीले स्वीकृत गरिसकेका छौँ भन्दै भएर थाहा पाएन हो।
नत्र भने नेताहरूले भित्रभित्रै यसलाई 10 बुँदे कता 12 बुँदे व्याख्या के एउटा सहमति बनाएर पास गर्नको लागि तयार हुनुहुन्थ्यो होइन त?
पास त यो चाहिँ पास हुँदैन थियो, यो त कुनै हालतमा पास हुँदैन थियो, त्यस कारण फिर्तै भयो त, यसको अब च्याप्टरै क्लोज भयो। परराष्ट्र मन्त्रीले चिठी पठाएन भने चिठी होइन, नेपालले निर्णय गर्यो।
फिर्ता भइसकेको छैन भन्नुहोस् न, पत्र लेखेपछि पो। अहिले त एसपिपीको सदस्य राष्ट्र नेपाल भइसक्यो, उसले घोषणा गरिसक्यो, उसको आधिकारिक वेबसाइटमा त्यो राखेको छ, तर पत्र लेखेपछि मात्रै फिर्ता हुन्छ।
यदि चाहिँ नि त्यो पत्र फिर्ता भएन भने सम्पूर्ण धेरै कुरा ड्रास्टिक चेन्ज हुन्छ र नेपालको राजनीति। मैले त पार्टी छोड्ने मात्रै कुरा भने ड्रास्टिक चेन्ज हुन्छ, त्यस कारण त्यस्तो हुँदैन, त्यो छोड्छ, त्यो होइन त्यो पठाइदिन्छ, पत्र पठाइदिन्छ।
पार्टी छोड्नुहुन्छ तपाईँ?
मैले त भनिसकेँ कतिखेर एउटै कुरा दोहोऱ्याउनुहुन्छ।
ल ठिक छ। अब त्यसो भए यसो गरौँ न, अब यो एउटा दुईवटा प्रश्न, यो अहिले समाजवादी केन्द्र बिउताउने या समाजवादी केन्द्रलाई केन्द्र बनाउने भनेर तपाईँहरू कम्युनिस्ट पार्टीहरू, एमाले बाहेकका पार्टीहरू अहिले छलफलमा हुनुहुन्छ, यो सम्भावना कतिको छ कि तपाईँहरू सरकारमा अलि सरकारसँगको चाहिँ त्यो सम्बन्ध अझ विस्तार बनाउनको लागि बाहिर बाहिर अलि हल्ला गर्नुभएको मात्रै हो कि?
यसो छ, कम्युनिस्टहरू या प्रगतिशीलहरू वामपन्थीहरू मिल्नुपर्ने अनिवार्य आवश्यकता छ, जसको कारणले यही अहिले हामीले छलफल गऱ्यौँ नि, एमसिसी, एसपिपी, आइसी के अरे इन्डो पेसिफिक स्ट्राटेजी, आइपिएस लगायतका चाहिँ नि अमेरिकन अथवा शक्तिशाली राष्ट्रहरूको गोटी बनाउने प्रकारका काम जुन छन् नि, यो प्रगतिशील वामपन्थीहरू नमिलेको कारणले यसो भयो। यसको सबभन्दा महा अपराध खड्गप्रसाद ओलीलाई लाग्छ। नेकपालाई फुटाएर बहुमतको सरकार ढालेर संसारमै एकमात्र कम्युनिस्टको वर्चस्व भएको संसद दुई पटक विघटन गरेर छेदपिछेद पारिदिए। त्यस कारणले मलाई त उनको नाम सम्झिन पनि घृणा लाग्छ।
केपी ओलीको
हेर्नुहोस् त, गरेको मैले संसारको एकमात्र कम्युनिस्टहरूको वर्चस्व भएको,
फेरि एमालेका नेताहरूलाई प्रचण्डको नाम सुन्दाखेरि इरिटेट हुन्छ, यही त छ नि अलिकति समस्या।
सुन्नु सुन्नु यो यतापट्टि मैले भनेकोलाई कम्प्लिट, संसारको एकमात्र कम्युनिस्टहरूको वर्चस्व भएको संसद दुई दुई पटक भङ्ग किन गरे? कत्रो रिस कम्युनिस्टसँग, कम्युनिस्ट संसदसँग।
अनि तपाईँहरूले भुमरीमा पार्न खोज्नु भएपछि त्यहाँबाट उम्किन त पऱ्यो नि भन्ने उहाँले भन्नुभएको छ।
अब पर त अर्को मान्छे आउँथ्यो, हाम्रै पार्टीको आउँथ्यो, माधव नेपाल आउँथ्यो, झलनाथ आउँथ्यो, के अरे अर्को कोही आउँथ्यो, भीमरावल आउँथ्यो, अर्कै आउँथ्यो त, कम्युनिस्ट पार्टीको आउँथ्यो नि।
भुमरीमा पार्नु भएपछि तपाईँहरू
आजको दिन कम्युनिस्ट पार्टीको सरकार हुन्थ्यो। यो स्थानीय चुनावमा चाहिँ 2/3 कम्युनिस्टहरूले जित्थे। यस्तो अपराध गर्ने महाअपराधी, 7 जुनीसम्म नरक पर्ने, त्यस्तो प्रकारको काम गरेर अब त्यति हुँदा पनि अरू कम्युनिस्टहरू त मिल्न पर्यो नि, अब बाँकी अरू वामपन्थी त मिल्न पर्यो नि,
तपाईँहरू मिल्नकै लागि हो कि या काङ्ग्रेस तर्साउने मेलो गर्नुभएको हो? सिधा प्रश्न क्या।
मिल्नकै लागि हो। भित्री मन चाहिँ मिल्नकै लागि हो, नमिल्न पनि सक्छ, किनभने यस्तै यस्तै छन् होइन, नमिल्न पनि सक्छ,
ए काङ्ग्रेससँग चाहिँ अब चुनाव नजिकै छ, त्यसले गर्दा अलिकति सिट बाँडफाँडमा अलिकति तपाईँहरूको हिस्सा बढी माग्नको लागि भए पनि तर्साउन खोजियो भनेर भन्छन् अहिले।
त्यस्तो केही छैन, त्यो केही छैन, यो जम्मै त्यस्तो केही छैन।
छैन है,
समाजवादी पार्टी भनेर होइन, नेकपा समाजवादी केन्द्र राख्न सकिएला, नेकपा समाजवादी भन्न सकिएला होइन।
त्यसलाई त बाबुराम भट्टराई पनि मिसिने कुरा छ क्यारे, उहाँले सहमति जनाउनु भएको छैन भन्ने कुरा छ।
होइन, बाबुरामजीको एउटा रमाइलो कुरा छ, तर उहाँलाई त्यो पनि चेत अब बिस्तारै आउँछ। उहाँ जाने भाग्ने ठाउँ कहीँ पनि छैन, बस्ने ठाउँ यही नै हो।
अब माओवादीको घरमा नआए उहाँको विकल्प छैन।
किनभने होइन, उहाँलाई के भने उहाँले त जनयुद्ध गर्नुभयो, जनयुद्धको सम्पूर्ण कुरा त टुङ्गो लागेको छैन, बेपत्ता परिवारको टुङ्गो लागेको छैन, घाइतेहरूको टुङ्गो लागेको छैन।
घुमी फेरि डुम्जा टाढा आइपुग्नु लाग्नुभयो अब होइन त बाबुराम भट्टराई।
आफूले युद्ध गरेर घाइते बनाएर टाउकाभरि चाहिँ छर्रा बोकाएर, ढाडभरि छर्राहरू, बन्दुकका छर्राहरू बोकाएर आफू अर्को पार्टीमा जाने, पहिला यो टुङ्ग्याऊ अनि जाऊ न, टुङ्ग्याएर आत्महत्या गरे पनि हुन्छ। के टुङ्ग्याउनु पर्यो? शहीदहरूको दर्दनाक परिस्थितिलाई साम्य पार्न पर्यो, बेपत्ता परिवारलाई राहत र सान्त्वना सहितको त्यो कुरा टुङ्ग्याउनु पर्यो। त्यसपछि जनमुक्ति सेनाले जुन दुःख पाइराखेका छन् तिनीहरूको म्यानेज गर्नु पर्यो। त्यसपछि सत्य निरूपण तथा मेलमिलाप आयोगको काम कारबाही टुङ्ग्याउनु पर्यो। अनि बाबुराम जहाँसुकै जानु।
यो नेकपा माओवादी पार्टीका नेताहरू या प्रचण्डले कहिलेकाहीँ भावुक भएर भन्नुहुन्छ, एक्लै परे म, सबै तितर बितर भए, बाबुरामहरू सबै हिँडे, बादलहरू हिँडे भनेर कहिलेकाहीँ आत्महत्याको कुरा उहाँले पनि निकाल्नुहुन्छ कहिलेकाहीँ।
अब समस्या चाहिँ जनयुद्ध गर्दा को को थिए? अहिले तपाईँले नाम लिए मान्छे थिए। अनि जनयुद्ध गरेर जनयुद्धको टुङ्गो नलाग्दै उनीहरू भागेर जनयुद्ध विरोधी, जनयुद्धको शत्रु कहाँ पाउ मोल्न किन गए? प्रश्न त्यहाँनिर हो क्या। जनयुद्ध उहाँले छुट्टै पार्टी खोले भए पनि मलाई चाहिँ ठिकै लाग्थ्यो, तर गए कहाँ त? घोर जनयुद्धका विरोधी, घोर चाहिँ शहीदका विरोधी, तिनीहरूलाई शहीद शुद्ध भन्न मान्दैनन् जो जनयुद्धमा शहीद भए।
सबैले प्रचण्डलाई छोडेर आज प्रचण्डलाई एकदम निराशावादी, एकदम चाहिँ विचलित बनाए होइन
सबैले होइन, केहीले छोडे। सबैले त किन हुन्थ्यो, केहीले छोडे है।
मुख्य नेताहरू।
मुख्य नेता होइन, मुख्य नेताहरू अब वैद्यजी सुन्नु न,
वैद्य हुनुहुन्न, बाबुराम हुनुहुन्न, बादल हुनुहुन्न, मुख्य नेतै हो नि। जनयुद्ध हाँकेका नेताहरूले छोडेर प्रचण्डलाई अलि विकल्प के अरे विचलित बनाएको त हो।
म यति कुरा भन्छु, मेरो यसमा अलिकति कुरा फरक छ। वैद्यजीलाई धेरै म केही भन्दिनँ, विप्लवलाई धेरै म भन्दिनँ, किनभने उहाँहरू अर्को जनयुद्ध विरोधी पार्टीमा जानुभएको छैन, उहाँहरूले छुट्टै क्रान्ति गर्छु भन्न खोजे हो,
छुट्टै क्रान्ति, माओवादी पार्टी संसदीय दलदलमा भाँसियो, त्यसले गर्दा हामी माओवादीको सच्चा अनुयायी हौँ भन्नुहुन्छ अहिले।
बनाउँछु भने हो। त्यस कारणले उहाँहरूले नि भोगेर आउनुभयो, भण्डार खानुभयो। तर जो मान्छे आफ्नै शत्रुको टाङमुनि गएर शत्रुलाई बोकेर हिँड्ने, तीभन्दा नालायक र घृणित को हुन्छन् अरू?
तपाईँहरू पनि त हो नि, हिजो तपाईँहरूको वैचारिक शत्रु सबैभन्दा ठुलो काङ्ग्रेस, अहिले तपाईँहरू उहीसँग गठबन्धन गर्नुभएको छ, त्यो तपाईँहरूलाई प्रश्न उठ्दैन?
होइन, गठबन्धन सुन्नु न, गठबन्धन हुनु र पार्टी एउटै हुनु फरक होइन। हाम्रो काङ्ग्रेस हो, हामी काङ्ग्रेसको सिद्धान्तका विरोधी, सत्ता साझेदार सुन्नु न, त्यो त परिस्थितिले गर्ने हो।
काङ्ग्रेससँग सत्ता साझेदारी गर्ने, चुनावमा सँगै जाने भनेको के हो?
तपाईँले अस्तिको जनयुद्धपछि
परिस्थितिसँग यथास्थिति चाहिँ बेच्न मिल्दैन होला नि त।
होइन मिल्छ, म तपाईँलाई बताउँछु, बेच्ने भन्ने भाषा तपाईँको हो, जस्तो म बताउँछु। 62-63को आन्दोलन कम्युनिस्ट र काङ्ग्रेस नमिलाए सफल हुन्थ्यो? त्यो मिलेर फाइदा भयो नि। त्यस्तै अहिले मिलेर हामी हेर्नुहोस्, अहिले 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 नमिले मूल्य सुन्नु न, यो सबै विसङ्गति, यो विसङ्गतिहरू टुङ्ग्याउनको निम्ति नै, यो विसङ्गतिलाई सानो पार्नको निम्ति नै, साँगुरो पार्नको निम्ति, नियन्त्रण गर्नको निम्ति नै यो गठबन्धन भएको हो।
अहिले मिलेर के फाइदा भयो र? अहिले मिलेर के फाइदा भयो र? देशको अवस्था हेर्नुहोस्, अर्थतन्त्र हेर्नुहोस्, मूल्यवृद्धि हेर्नुहोस्, सबै न्यायालयभित्र विसङ्गति र विचलन छ, आज सबै बदनाम छन्। फाइदा के भयो? टुङ्ग्याउन कि
गठबन्धन
गठबन्धन आइसके पछाडि हेर्नुहोस्, मैले अहिले पनि भनिहालेँ, देशको अवस्था एकदम भयो के को लागि, यो सरकार के को लागि भन्ने कुरा हो क्या यो गरे के?
त गठबन्धन आएको, सुन्नु न, अब एकछिन ल, गठबन्धन किन गरे? गठबन्धन गरेको चुनाव गराउन।
त्यति हो,
अब यो चुनाव हो, अरू त के गर्न सक्छ त यसले? यसको मूल काम अरू त काम गर्ने ठाउँै छैन, कसरी सक्नु त भने?
काम गर्न सक्दैन, जनताका पक्षमा काम गरेर केही सक्दैन सरकारले। अनि मूल्यवृद्धि गर्ने,
जब एमाले ठुलो पार्टी बनाएर राखिदिएको छ र ऊ संसद चलिस् भने मारिदिन्छु भनेर उहाँ संसदमा 8 महिनासम्म उभिएर बस्छ, खट भन्छ।
अहिले त खुलाइदियो नि,
8 महिना त खाइदियो नि,
होइन? विरोध गरे पनि तपाईँहरूले विधेयकहरू पास गरेकै हुनुहुन्थ्यो, विधेयकहरू पास भयो।
8 महिना त खाइदियो नि। त्यस्तो सदन चलेकोलाई बाध्यता हो त्यो। त्यो त नाकबाट पानी के अरे खाना खाएको जस्तो हो बाँच्न हो। त्यस कारणले प्रतिगामी कदम ओलीजीले गर्न खोज्नु भएको थियो। क्रान्तिपछि प्रतिक्रान्ति हुन्छ भन्ने संसारकै मान्यता छ। त्यो प्रतिक्रान्तिको नेतृत्व ज्ञानेन्द्रले गर्न सकेनन् बिचरा, काङ्ग्रेसले गर्न सकेनन्, ओलीजीलाई गर्न लगाए। उनले अलिअलि हिम्मत गरेर अघि मैले भने जस्तो संसद विघटन गरिदिने, संवैधानिक अङ्ग छेदविच्छेद पारिदिने, संवैधानिक परिषद टुङ्गे छेदविच्छेद पारिदिने, संविधानका सुनवाईका धारा, महाभियोगका धारा सारा चिजलाई खत्तम पारिदिने गर्न थालेपछि यो संविधान जोगाउनलाई, यो राष्ट्र जोगाउनलाई, यो परिवर्तन जोगाउनलाई गठबन्धन गरे। गठबन्धन चाहिँ नि यहाँ नेपालको मात्रै थिएन, तपाईँलाई याद छ च्याङकाई सेक र माओ सेतुङ लडाइँ चाहिँ गरिरहेका थिए। जापानले चाहिँ नि चाइनालाई आक्रमण गर्न खोज्यो, गयो आक्रमण गर्न। माओ सेतुङले च्याङकाई सेकलाई भन्नुभयो, पत्र पठाउनु भयो, च्याङकाई सेक चिन रह्यो भने न हामी रहने हौँ, त्यस कारणले यो जापानलाई खतम पार्न चाहिँ जनमुक्ति सेना, रेड आर्मी र तिम्रो सेना मिलेर खतम पार्नु पर्यो भनेर दुईवटा मिलेर जापान ठटाइदिए। अनि जापान भाग्यो। अनि फेरि च्याङकाई सेकको लडाइँ चल्यो र त्यहाँ चिनमा कम्युनिस्ट शासन स्थापित भयो। हामीले यहाँ मात्रै होइन, जार शासकको सम्बन्धमा तपाईँ रुसको इतिहास पढ्नुहोस् संसारमा। त्यस कारणले 30 वर्षसम्म पञ्चायत रह्यो हो, तर कम्युनिस्टले छुट्टै आन्दोलन गर्यो, काङ्ग्रेसले छुट्टै आन्दोलन गर्यो, पञ्चायत हाल्न सकेन। जब कम्युनिस्ट र काङ्ग्रेस मिलेर पञ्चायतलाई आक्रमण गर्यो,
अनि त्यस्तो ठुला ठुला उपलब्धि गर्नुपर्ने, त्यस्ता ठुला ठुला आन्दोलनै गर्नुपर्ने अवस्था अहिलेको सरकारको के थियो र? थिएन नि त।
प्रतिगामी कदमबाट यो व्यवस्थै जान लागेको थियो त। अहिले पनि होइन, यो संविधानै जान लागेको थियो, यो परिवर्तनै जान लागेको थियो, 47 सालमा पुग्न लागेको थियो।
त्यसलाई त सर्वोच्च अदालत बिउताइदिइहाल्यो त।
सर्वोच्च अदालतले आन्दोलनले बिउतायो, आन्दोलन देख्यो नि त उसले पनि, जनता के गर्दा रहेछन्, संविधान के रहेछ अहिले। त्यस कारणले सर्वोच्च अदालतले बिउताउने भनेको पनि एउटा आन्दोलन हो। त्यो संविधानको व्याख्या गर्यो उसले।
अब अन्तिममा एउटै मात्रै प्रश्न, अब नेकपा एमाले र तपाईँहरू अन्य कम्युनिस्ट पार्टीहरू नेकपा माओवादी, नेकपा एस बीच नयाँ पुरानै कम्युनिस्ट पार्टी या कम्युनिस्ट नेकपा बिउताउने कुरा चलिरहेको छ, त्यो सम्भावना कति देख्नुहुन्छ र कति छ? सटिकमा जवाब आएँ।
माओवादी एक हुनुपर्ने अनिवार्य आवश्यकता छ, तर यो सम्भावना असाध्यै कम, त्यो छैन।
एमालेसँगको एकता कतिको सम्भावना? च्याप्टर क्लोज हो।
एमालेमा जहिलेसम्म केपी ओली, खड्गप्रसाद ओली नेतृत्वमा रहन्छन् तबसम्म चाहिँ उनीसँग चाहिँ नि एकता हुने सम्भावना छैन।
हस् त, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, मेरो पनि तपाईँ सहित सबै टिमलाई र सबै दर्शकलाई नमस्कार छ।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा वरिष्ठ अधिवक्ता रामनारायण बिडारी। कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।